गाईका टुरा भाका भाग्यले गरेर कति राम्रा आमा दुईटी पाका। अब यसै गरी राम्रो राजु छ र अनि त्यो माइलो चाहिँ स्वामी कस्तो रहेछ भने सबै कौरवलाई खेल्दै खेल्दै जाँदा नारायण के भने भाइ हो, खेल्दै खेल्दै जाँदा भने होइन नारायण कठै एकै हातले
हरि हरि हरे राम एक हातले, हरे राम एक हातले, एक हातले, हरे राम
यस्ता माइला स्वामी केटाहरू। अब साइला कता कुरै कसो गरी भनौँ, कस्तो थियो भन दाजु तिनको गान्धीव धनु। यस्ता यस्ता स्वामी हुने पाँचवटा पोइ हुने त रुँदै हिँड्नु पर्यो भने आजभोलि एउटा पोइ हुनेले रुनु नारायण कठै कुन चाहिँ नौलो हो।
हरे हरि हरे राम
टाढा छ खेती स्वामी परदेशी कुन
हरे
टाढा छ खेती स्वामी परदेशी कुन चाहिँ
हरे हरि
नारायण। अनि यसो हेरौँ, एकपट्टिका 100 भाइ छन्, एकपट्टिका 5 भाइ 4 भाइ परै बस्छन्। एक भाइले पोखरी पनि सको, किस्टार पनि सको, सिरुडाँडा पनि तरो भएर थाकान पनि बसो। अब साध्यै भएन यसलाई के गर्नु भनेर जाल रच्दै रच्दै एक दिन त राजाका सभामा सुन भाइ हो मिठो मिठो खानालाई हामीहरू सबै जम्मा भएर राम राम जाउँ जाउँ नागीमा
हरे राम जाऊ जाऊ नाङ्गी हरे राम जाऊ जाऊ
नागी चिसो हुने कपाल देखिन्छ हिमाल
नाङ्गीमा हरे चिसो हुने कपाल देखिन्छ हिमाल जाऊ जाऊ
नारायण भनेर सारा फौजहरू लिएर ती सय भाइ कौरव पाँच पाण्डवहरू सबै भएर जब जान लाग्दा भए जाँदा जाँदा यस्तो मौका मिली नारायण भेट भयो आज। अल्छे अल्छे भएको देख्छु हाम्रा बुढा दाजु, केही चिन्ता पर कि जुगा लाग्यो धेरै, वचन बितो भयो कि कोही ठाउँमा मेरै।
हुन सक्छ यो
हे प्रभु, यस्ता हिसाब किताबले गए मिठो मसिनो सारा लागि सारा भक्तहरूलाई खुवाए छाल गरेर भीमसेनलाई चाहिँ अधिक मिठो भएको सामानलाई लगेर खाना दिए। खाना दियो लट्ठ निन्द्रा परे चाहिँ लट्ठ भए। ज्योतिषी हेर्नुहुन्छ ठुला यताउता नारायण राम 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 माइलो घर गएछ
हरे हरि हरे राम माइलो घर
गएछ
माइलो घर गएछ, हरे राम माइलो घर गएछ,
सुतिरहेथ्यो पहिले देखिँदैन अहिले
माइलो घर गएछ, सुतेर थियो पहिले देखिँदैन
नाचो हुन्थ्यो होला सुरुवालका। कति राम्रो छोडी जानु पर्ने घर मुनिको के त, यस्तो संजोग नभएमा गुरु कहाँ हुन्थ्यो भेट। अब त भेट्न पनि गाह्रो छ, छोरा भए बडा बडा बुहारीका धनी, के को सुख हुन्थ्यो कसै छोरी भए पनि, जति थिए सरासरी पहिला गए। अनि यस्तो किसिमले सर खुवाइराखेर अनि सर घरमा महलमा जान लागेपछि ठुला दौमा लगेर त्यो भीमसेनलाई चुलुप्प डुबाउँदा भए। अब शत्रु साधन गरियो, अब चार भाइको के जोर चल्दैन भनेर जब यस्तो भइसकेपछि खोजी गर्छिन् दुरु दुरु रोई कुन्ती आमा, कता गयो मेरो छोरो भन्छन् राम राम। मान्छे पनि टोलाउँदै सबैतिर हेर्ने विचार गरिन् ती फौजालाई एक एक गरी घेर्ने। नारायण।